काट्नेलाई कुरा काट्न दिनुहोस्, काट्नेलाई कुरा काट्न दिनुहोस्, ढाँट्नेलाई कुरा ढाँट्न दिनुहोस्, कसैलाई नगर्नुहोस् तिरस्कार, आफ्नो क्षमता अनुसारको मूल्याङ्कन गर्ने हो। साथीभाइ इष्टमित्रदेखि लिएर शत्रुसम्मलाई नमस्कार। के गर्नुहुन्छ हजुर? हामी नेपाली नेपालमा बाँचिरहेका छौँ, यो जिन्दगी कसलाई साँचिरहेका छौँ त्यो पनि थाहा छैन। दुई दिनको जिन्दगी हो, हाँसेर रमाउनु पर्छ। रमाउँदै रमाउँदै गएर खैकुन्नी कहाँ गएर यी दुईटा हात समाउनु पर्छ। बुढापाका दौड भन्थे, बुढापाका दौड भन्थे, अहिले यसैलाई रेस भनेका छन्। अर्कोतिर अचम्मै अचम्म छ हजुर, भित्रभित्रै चाहिँ नि खोली नाला बेचेका छन्। हामी अचम्मको देशमा बाँचिरहेका छौँ, अझै के के देख्न पाइने होला। हामी अचम्मको देशमा बाँचिरहेका छौँ, अझै के के देख्न पाइने होला। ढाका टोपी लगाएर बोल्दा कसैले प्रश्न सोधे भने रिस उठ्न सक्छ हजुर, त्यसैले प्लास्टिकको टोपी लगाएर बोल्दा बेस होला। के गर्नु हजुर, विचित्रको संसारमा छु, विचित्रको समयमा छु। मलाई ढाका टोपी लगाएर मने वास्तवमा सम्मान गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। लामो हजुर कलियुग छ, लामो हजुर कलियुग छ, जताततै फेसनले छायो। लामो युग छ, कलियुग छ हजुर, जताततै फेसनले छायो। ओठ निचारे दुध आउला जस्तो छ, रक्सी चुरोट खाएर कता हो कता पसार्यो। अब कुरा गर्छु कला र संस्कृतिको, अब कुरा गर्छु कला र संस्कृतिको। बरु चुप लागेर बसे हुन्थ्यो, बरु चुप लागेर बसे हुन्थ्यो, सोझो रहेछ भन्थे मोरो। के को सोझो हुन्थ्यो र हजुर, निस्कियो टोलकै एक नम्बर जडिया मोरो। सकियो हजुर, सबै सोख सकियो, देश पनि सकियो, भेष पनि सकियो, सकियो हजुर, सबै थोक सकियो, देश पनि सकियो, भेष पनि सकियो। कोही सपनाको कुरा गर्ने, कोही सपनाको कुरा गर्ने, कोही बोल्दा रिसाउने। नेपालको राजनीतिले के देखाउन खोजेको हो? के गर्न केही सक्ने होइनन् हजुर भन्छन्। तिनीहरूलाई के थाहा 40 लाख युवा विदेशिएको, गर्न केही सक्ने होइनन् भन्छन् मात्रै, नेपालमै रोजगारको व्यवस्था गर्छु। देख्ने होइनन् 40 लाख युवा बेरोजगार भएर विदेशिएको। के हुने हो, हुने हो हजुर, कोशी ब्यारेज थुनिएको। लाली पाउडर भन्नु उस्तै हजुर, लाली पाउडर भन्नु उस्तै अन्तभन्दा छालामा लाउँदा राम्रो। लाली पाउडर भन्नु उस्तै अन्तभन्दा छालामा लाउँदा राम्रो। छालामा भन्दा पनि हजुर अझै गालामा लाउँदा राम्रो। राम्रो मान्छेलाई सबैले आँखा लगाउँछन् हजुर, त्यसैले खुर्सानीको माला लगाएर बोल्दा राम्रो। अचम्मको संसारमा छु हजुर, अचम्मको देशमा छु, एउटा गरिबको भेषमा छु, तपाईँको माझमा बोलिरहेको छु। यी दुई चारवटा शब्दले कसैलाई टोलिरहेको छु। टोल्दा टोल्दा खोल्दा खोल्दा कसैको मन नदुखोस्। आफ्ना साथीभाइहरू आफ्नै रहन्, इष्टमित्रहरू जति टाढा भए पनि मतलब छैन, आखिर पर्दा सहयोग गर्ने कोही पनि छैन। तिमी र म प्रति सबैले आँखा लगाउँथे, तिमी र म प्रति सबैले आँखा लगाउँथे, नजर थियो साराको। तिमी र म प्रति सबैले आँखा लगाउँथे, नजर थियो साराको। तिमीले छोडेर गए भन्दैमा ठुली नपल्टिय, तिम्रो दाहिने गालामा डोब्छ मेरो यही धाराको। आजको यो गाई जात्रे भाषण यहीँ टुङ्ग्याउँछु हजुर। समय भए नमरी बाँचे भोलि पनि भेट हुम्ला, कि त हुम्ला कि त जुम्ला, अवश्य पनि नमरे भेट हुम्ला। नमस्कार।